Hi, motivation speaker, life coach and business consultant from Birgunj. आजको यस भिडियोमा एलआइसी नेपालको प्रडक्टमध्ये जीवन विद्या शाब्दिक योजना मुनाफा सहितको जीवन विद्या plan with profit on educational plan भनेर जुन प्लान रहेको छ, त्यसै प्लानको बारेमा छोटो संक्षिप्त जानकारी दिने प्रयास गरिरहेको छु, बुझाउने प्रयास गरिरहेको छु। यदि तपाईँ आफ्नो छोराछोरी, जुन छोराछोरी हुनुहुन्छ, उहाँ यदि तपाईँ उहाँहरूको बिमा गर्न चाहिरहनु भएको छ, सोचिरहनु भएको छ या विचार गरिरहनु भएको छ भने यो जीवन विद्या प्लान धेरै धेरै राम्रो प्लान रहेको छ। बच्चाहरूको पढाइ लेखाइको लागि, एजुकेसनल प्लानको लागि ल्याइएको प्लान हो। यो डक्टर बनाउने, इन्जिनियर बनाउने, नर्स बनाउने, पाइलट बनाउने, चार्टर एकाउन्टेन्ट बनाउने, वर्ल्डका टप प्रोफेसनल बनाउने जुन एउटा बुवा आमाको सोच हुन्छ, त्यही सोचलाई पुरा गर्ने उद्देश्यले एलआइसी नेपालले धमाकेदार प्रस्तुति लिएर आएको थियो, जुन प्लानको नाम हो जीवन विद्या on education plan with profit। जीवन विद्या भन्ने बित्तिकै हैन पढाइ लेखाइ सम्बन्धी प्लान रहेको भने बुझ्छौँ। यो बिमा गर्नको लागि हाम्रो बच्चाको उमेर 0 इयर्स कमसेकम भएको हुनुपर्छ, या भन्दाखेरि भर्खर जन्मेको बच्चालाई पनि आजै बच्चा जन्म्यो, उसको आजै हामी बिमा गर्न सक्छौँ। र अधिकतम उमेरमा 10 वर्ष पुरा भएको हुनुपर्नेछ। परिपक्व उमेर 16 वर्षको पुरा भएको हुनुपर्छ। मानौ कि आज भर्खर एउटा बच्चा जन्म, 0 इयर छ, त्यो बच्चाको हामी 16 वर्षको उमेरको लागि हामी बिमा गर्छौँ र 16औँ वर्षमा उसको म्याचुरिटी हुन्छ। अब हाम्रो नेपालमा कमसेकम 16 वर्षको उमेरमा हाम्रो बच्चाहरू एसएलसी पास हुन्छ। त्यसपछि हामी फर्दर स्टडीको लागि हामी पैसाको चाँजो पाँजो मिलाउँछौँ, खोज्छौँ कि कुन डक्टर बनाउने, इन्जिनियर बनाउने, ओफिसियर बनाउने, कुन टप लेभलका प्रोफेसनल सम्बन्धी एजुकेसन दिने भनेर हामी सोचमा रहेको हुन्छौँ। त्यस बेला हामीलाई हैन पैसाको बढी खाँचो हुन्छ। जोसँग जग्गा जमिन हुन्छ, ठुलो धनाढ्य व्यक्ति छ, उसले त आफ्नो जग्गा जमिन बेचेरै आफ्नो छोराछोरीलाई चाहेको एजुकेसन प्रदान गर्दछन् अनि वर्ल्डका टप युनिभर्सिटी कलेजहरूमा पढाएर उनीहरू सफल हुन्छन्। तर जोसँग बेच्नको लागि केही छैन, ऊ मिडिल फ्यामिलीको छ र उसले आफ्नो जीवनमा दुःख गरेर पैसा बचाएर आफ्नो छोराछोरीलाई यदि अगाडि बढाउन चाहन्छन्, पढाउन चाहन्छन् र एउटा सफल व्यक्ति बनाउन चाहन्छ भने यो जीवन विद्या प्लानले त्यो सपना तपाईँहरूको साकार गर्नेछ। यो बिमा गर्नको लागि न्यूनतम अवधि 6 वर्षको पनि हुन्छ, अधिकतम अवधि 16 वर्षको हुन्छ। न्यूनतम बिमाङ्क रु 1 लाखदेखि यसमा सुरु छ र अधिकतम बिमाङ्कमा कुनै बन्देज छैन, कुनै लिमिटेसन छैन। र प्रस्तावकको अधिकतम उमेर 50 वर्षको यसमा हुनेछ। यसमा के हुन्छ, प्राय गरेर बिमा एजेन्टहरूले भन्दैनन् या बुझाउन सक्दैनन् या भन्न डराउँछन् कि बच्चाको उमेर जोखिम प्रारम्भ हुनको लागि बिमा प्रारम्भ मितिबाट 2 वर्ष पश्चात वा बिमा लेख वर्ष दिवसमा उमेर 5 वर्ष पुरा गरेको अवस्थामा जुन घटना पछिल्लो घट्छ त्यो समयबाट सुरु हुन्छ। अर्थात् बच्चाको बिमा गरिसकेपछि कमसेकम उसको 2 वर्ष पुरा भएको हुनुपर्छ, यानि 3वटा इयरली किस्ता तिरेपछि मात्र उसको रिस्क कभर सुरु हुन्छ। र बिमा गर्दाखेरि यस एलआइसी नेपालको किताबमा दिएको छ मन्थली, त्रैमासिक, अर्धवार्षिक र वार्षिक किस्ता पनि हामी बुझाउन सक्छौँ। तर हामीले बिमा गर्दाखेरि सुरुमै इयरली प्रिमियम तिर्ने प्रयास गर्नुपर्छ भने प्रयास गर्नुपर्छ, किनभने इयरली प्रिमियममा तपाईँको किस्ता पनि सस्तो हुन्छ, डिस्काउन्ट पनि जुन पाउने हुन्छ त्यो सिस्टमले डिस्काउन्ट पनि हुन्छ र एलआइसी नेपाललाई पनि इयरमा एउटा मात्र खर्च हुन्छ। क्वार्टरली यदि बिमा गर्नुभएको भने चारवटा उसलाई रसिद काटेर दिनुपर्ने हुन्छ, चारवटा प्रिन्ट गर्नुपर्ने हुन्छ हैन, चारचोटि मेहनत गर्नुपर्ने हुन्छ। र इयरली गर्नुभयो भने एउटा प्रिन्ट गर्नुपर्ने हुन्छ, एउटा पेपरको खर्च हुन्छ र त्यसमा डिस्काउन्ट पनि हुन्छ र डेथ क्लेम पनि भइदियो भने त्यसमा कुनै झन्झट हुँदैन, किनभने इयरली प्रिमियम एडभान्सै हामी तिरिरहेको हुन्छौँ। कुनै कारणवश हामी हाफ इयरली र क्वार्टरली लिएको छौँ, एउटा किस्ता तिर्यो र अर्को किस्ता पनि आइसकेको छ, हामी तिरेको छैनौँ, एक महिना दुई महिना ढिलो भइसक्यो, त्यसै बिचमा डेथ क्लेम हैन पऱ्यो भने धेरै गाह्रो हुन्छ डेथ क्लेम पाउन। त्यसकारण हामी सकभर प्रयास गरौँ इयरली प्रिमियम तिर्ने। इयरली प्रिमियम तिर्यो भने तपाईँलाई पनि फाइदा हुन्छ, कम्पनीलाई फाइदा हुन्छ र सबैलाई फाइदा हुन्छ। यसकारण बिमा गर्दाखेरि एलआइसी एजेन्टका, एलआइसी नेपालका कुनै पनि एजेन्ट यदि जाँदै हुनुहुन्छ भने, बिमा गर्दै हुनुहुन्छ भने उहाँ यदि क्वार्टरली भन्नुहुन्छ, हाफ इयरली भन्नुहुन्छ भने त्यसमा नलागेर तपाईँ ओन्ली इयरली प्रिमियम तिर्ने प्रयास गर्नुहोला, जसबाट तपाईँको फाइदा हुनेछ। यस बिमा अन्तर्गतमा तपाईँले यसमा अग्रिम बिमा शुल्क भुक्तानी फिर्ता पनि पाउन सकिन्छ भन्ने व्यवस्था गरिएको छ। एडभान्स प्रिमियम डिपोजिट अन्तर्गत तिरेको अग्रिम बिमा शुल्क रकम जसको भुक्तानी मिति अगाडि हुँदैन त्यसलाई निम्न अवस्थामा मात्र फिर्ता गर्न सकिनेछ। मृत्यु भएको अवस्था वा कुनै कारणवश बाहिरिएको खण्डमा एडभान्स प्रिमियम डिपोजिट एकाउन्टमा रहेको अनएडजस्टेड एमाउन्ट। बिमितद्वारा एडभान्स प्रिमियम डिपोजिट एकाउन्टमा जम्मा गरिएको रकम फिर्ता पाउनको लागि आग्रह गरिएमा यसरी फिर्ता माग गरिएको रकममा अग्रिम बिमा शुल्क जम्मा गरिएको मितिबाट एक वर्षभित्रमा ब्याज उपलब्ध गराइने छैन। यदि रकम फिर्ता माग गरिएको मिति एक वर्ष नाघेको खण्डमा एडभान्स प्रिमियम डिपोजिटमा रहेको रकम कम्पनीद्वारा समय समयमा तोकिएको ब्याज दरमा उपलब्ध गराउन सकिनेछ। हाल कायम रहेको चक्रवृद्धि ब्याज दर वार्षिक 5.5% रहेको छ। यसरी हामी के हुन्छ, एडभान्स प्रिमियम तिरेको छौँ त्यसमा पनि ब्याज हामी हैन पाउने गर्दछन्। बिमा गर्दाखेरि कुनै पनि बिमा गर्नुहुन्छ भने त्यसमा लोनको सुविधा रहेको हुन्छ। 3वटा इयरली किस्ता तिरिसकेपछि तपाईँ त्यसबाट लोन पनि लिन सक्नुहुन्छ या त्यसलाई कुनै कारणवश यदि बिमा चलाउन सक्नु भएन भने त्यसलाई लोन लिएर पनि चलाउन सक्नुहुन्छ या केही गरी पनि चलाउने अवस्था छैन भने त्यसलाई सरेन्डर पनि गर्न सक्नुहुन्छ। सरेन्डर गरेपछि तपाईँलाई घाटा लाग्छ। लगभग यदि 1 लाख प्रिमियम तिर्नु भएको छ भने मात्र 60,000 जति आउनेछ, 40%सम्म काट्न सक्छ। त्यो पोलिसीको पोलिसी हेरी हेरी हुन्छ, कुनैमा बढी पनि आउन सक्छ, कुनैमा कम पनि आउन सक्छ। एभरेजमा 60% आउने गर्दछ। बिमा गर्दाखेरि आफ्नो क्षमता क्यापेसिटी, यो क्षमता क्यापेसिटी हेरेर मात्र बिमा गर्नुपर्छ र बिमा सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि हुन्छ। त्यसकारण बिमा गर्दाखेरि धेरै विचार पुर्याउनु पर्ने हुन्छ, आफ्नो क्यापेसिटीको हिसाबले बिमा गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई इयरली 20,000 तिर्ने क्षमता छ भने 15,000 इयरली प्रिमियम तिर्नुहोस्। 50,000 यदि तिर्ने क्षमता छ भने 25,000 इयरली प्रिमियम तिर्नुहोस्। 1 लाख रुपियाँ इयरली तिर्ने क्षमता छ भने तपाईँ 50,000 तिर्नुहोस्, किनभने इन्सुरेन्स के हुन्छ, सर्ट टर्मको लागि हुँदैन हैन, लङ टर्मको लागि हुन्छ। त्यसैले बिमा गर्दाखेरि धेरै विचार पुर्याएर गर्नुहोला, किनभने जब तपाईँको बिमा सरेन्डर हुन्छ त्यस बेला थाहा लाग्छ कि कति हामीलाई घाटा रहेको हुन्छ। हामीले जम्मा गरेको पैसामध्ये कम्पनीले काटिदिन्छ, कम्पनीले त काट्दैन, त्यो त सरकारको नियम कानुनभित्र पर्छ, त्यो कम्पनीको नियम कानुन सरकारको नियम कानुनले चल्नुपर्ने हुन्छ। यसकारण बिमा गर्दाखेरि धेरै होस पुर्याउनुहोस्, विचार गर्नुहोस् अनि मात्र बिमा गर्नुहोस्। Thank you very much for this video. यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र don't forget to press the bell icon.
Have a nice day, have a good day, have a happy day. Bye.